सेइङ कि निधि, तिमी त कस्तो मोटाको तिमी, तर अफिसमा body shaming and bully is something else. कस्तो मोटाको, कस्तो मोटी देखेको हुन्छ नि, तिमी त्यस्तो भैँसी जस्तो त मोटो छैनौ तर भैँसी नजिकै चाहिँ छौ रे क्या। मलाई त त्यसले त्यस्तरी भन्न मिल्दैन नि त, त्यस्तो ह्युमिलेट गर्न मिल्दैन। अल अफ सडन उहाँ आउनुहुन्छ, एउटा इस्युको बारेमा कुरा गर्नुहुन्छ and all of sudden he start saying कि निधि, तिमी त कस्तो मोटाको तिमी। मैले बोलेँ भने चुप लाएर बसिनँ मैले, सर, हजुरले मलाई यसरी जसरी ह्युमिलेट गर्नुहुन्छ, बडी सेमिङ गर्नुहुन्छ सबैको अगाडि, I do not like the last मोटायो यार, अनि तिमी अलिक कम खाने गर, तिमी चाहिँ लन्च स्किप गर्ने गर। त्यो चिकन हो तर भैँसी भनेको अनुसारले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो। सो म भने नि भैँसी हो क्या, आज भैँसी हो भनेर भन्नुभयो होइन। खाएको के भन्छ, तिमीले त झन् स्किप गर्नुपर्ने भयो भन्दाखेरि चाहिँ उहाँहरूले मलाई यस्तै कमेन्ट पासहरू गरिराख्ने छैन, लाइक यसरी चेकआउट गरेर काहीँ किन फ्रुट्स खाइरहेको, तिमी घट्न जरुरी। सो मैले के के फेस गरेँ अनि मैले चाहिँ कसरी ओभरकम गरेँ, इट्स हुन्छ नि, इट्स आजको भिडियोमा we're going to talk about how to tackle body shaming. कोही कोही चाहिँ एकदमै धेरै नै अरूलाई होच्याउने, अरूको बारेमा नराम्रो भने, not only me होइन, तर त्यो उहाँ सरले मलाई जसरी होच्याएर भन्नुहुन्थ्यो नि सबैको अगाडि। And bully at office, weight gain it's not an issue for an अफिसको पिपलहरूलाई अर अफ चेन्ज हुनुमा उहाँहरूको प्रफिट न प्रफिटमा केही पनि फरक पर्दैन। I also suffered from Helicobacter pylori. Hello everyone and namaste, I'm Nidhi and welcome back to my Heart to Heart Real Talk series episode 4. Like 8 देखाएँ तर 4 हो guys. So I'm just so happy because 4 भन्न साथ एभ्री विक एउटा एउटा भिडियो हामीले हाल्यो। सो फोर्थ भन्न साथ it's already a month of me posting Heart to Heart Real Talk series and I'm just like so very much. Guys, don't mind my voice because म फेरि बिरामी भएँ अनि यो लाइभ भइसकेपछिको भ्लगमा तपाईँले देख्न सक्नुहुन्छ म फेरि बिरामी भएको भनेर। सो यस गाइज, मेरो ब्याकग्राउन्ड पनि अलिकति चेन्ज भएको छ। आउने विकली भ्लगमा तपाईँले देख्न सक्नुहुन्छ मैले के गरेको थिएँ। त्यहाँनिरको चाहिँ बेन्च जुन थियो टेबल, त्यसलाई हटाएर यो नयाँ लिएर आएर राखेँ। नयाँ भन्नाले पुरानै हो बट स्टिल, अनि त्यही नै चेन्जेस गरेको छ। सो ब्याकग्राउन्ड अलिकति चेन्ज लागिरह्यो होला। So guys, we are back and I'm so happy, अनि I'm so happy that I made it to the month, किनभने बिचमा यसरी बिरामी हुँदाखेरि चाहिँ मलाई चाहिँ म लागिरहेको थिएन म यसरी लाइक हुन्छ नि मन्थ नै गराउँछु होला जस्तो भनेर। अनि don't mind guys, मेरो यो घाउहरू चाहिँ अझै निको भएको छैन। एन्ड सो आजको टपिक चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ छ एन्ड प्लस यो चाहिँ हुन्छ नि सत्य true best story I wanted to talk because मलाई चाहिँ के लाग्छ भन्दाखेरि सायद मैले मात्रै फेस गर्नु नगरेको होला यो कुरा, तपाईँहरूले पनि फेस गर्नुभएको होला अनि कि त देख्नु भएको होला कहीँ न कहीँ। सो I was like हुन्छ नि यसको बारेमा भनौँ कि नभनौँ जस्तो लागेको थियो, but no, Real Talk series भनेकै हामी रियल टक गर्छौँ। So yes guys, let's get started. आजको भिडियोमा we're going to talk about how to tackle body shaming and bully at office. So हाम्रो स्कुल कलेजेसहरूमा त हामीले बुली र बडी सेमिङ त धेरै फेस पनि गरेको होला पनि, देखेको पनि होला अनि भनेको पनि होला, सुनेको पनि होला होइन। तर अफिसमा body shaming and bully is something else because office environment भनेको त तपाईँको एकदमै वर्किङ इन्भाइरोमेन्ट, पिसफुल इन्भाइरोमेन्ट हुने ठाउँमा तपाईँले चाहिँ बडी सेमिङ फेस गरेर, बुली फेस गरेर चाहिँ कसरी काम गर्नुभयो, मैले के फेस गरेको थिएँ त्यो तपाईँहरूसँग कुरा गर्न गइरहेको छु। यो कुरा चाहिँ 2023 अराउन्डको हो, जब चाहिँ मैले एकदमै धेरै वेट लस गरेको थिएँ। के भन्दाखेरि म चाहिँ जब अफिस जोइन भएको थिएँ त्यतिखेर चाहिँ मेरो अलिकति वेट थियो अनि ड्युरिङ the office time मैले चाहिँ वेट लस गरेको थिएँ। एन्ड सबैजनाले चाहिँ हुन्छ नि ओहो वेट लस गरेको यान त्यान यान त्यान भन्दै भन्नुभयो, it was very good होइन। बट then सर्कमस्टान्सेस त्यस्तै हुन थाल्यो अनि बडिजहरूमा चेन्जेस, हर्मोनल चेन्जेसहरूले गरेर चाहिँ मैले वेट गेन गर्न थालेँ। अनि I also suffered from Helicobacter pylori, जसको बारेमा चाहिँ अर्कै भिडियो एउटा विस्तारमा भिडियो बनाउँला। एन्ड अल्सो मैले चाहिँ धेरै चेन्जेसहरू, पिसिओडी पनि मलाई छ एन्ड धेरै चेन्जेसहरू पाएँ। त्यसले गरेर चाहिँ मैले वेट गेन गर्न थालेँ, a lot of weight gain अनि a lot of body change भयो, but that's not an issue for an अफिसको पिपलहरूलाई अर अफिसलाई होइन। सो मेरो बडी चेन्ज हुनुमा उहाँहरूको प्रफिट नप्रफिटमा केही पनि फरक पर्दैन नि त। सो मलाई त लागेको थिएन कि मेरो बडी चेन्जले त उहाँहरूलाई त्यति इफेक्ट गर्छ भनेर। सो हाम्रो अफिस इन्भाइरोमेन्टमा चाहिँ मान्छेहरू कस्तो हुनुहुँदो रहेछ भन्दाखेरि कोही कोही चाहिँ एकदमै धेरै नै फ्रेन्डली, कोही कोही चाहिँ एकदमै धेरै नै अरूलाई होच्याउने, अरूको बारेमा नराम्रो भन्ने, not only me होइन, अरूको कसैको हाइट सानो छ भने तिनीहरूलाई हाइट सानोको कारणले भन्ने हुन्छ नि, एउटा टक्सिक काइन्ड अफ पर्सन जसले चाहिँ जिउ देख्ने बित्तिकै बोलिहाल्ने भनिहाल्ने त्यस्तो काइन्ड अफ पर्सन हुनुहुन्थ्यो एकजना हाम्रो सिनियर नै हुनुहुन्थ्यो होइन। सो उहाँले चाहिँ हुन्छ नि सुरु सुरुमा मलाई चाहिँ वेट गेन भयो यताउति भनेर चाहिँ भन्नुभयो। नर्मल मान्छेहरूले चाहिँ मलाई मलाई मन पराउने, मसँग राम्रोसँग बोल्ने मान्छेहरूले चाहिँ मलाई ओहो वेट गेन भयो नर्मली भन्दाखेरि मान्छेले बुझ्छ नि त, भन्छ, भनेको थाहा हुन्छ नि त, ए मेरो कन्सर्नको लागि नै भनिराखेको हो, मलाई नै हुन्छ नि मेरो बडी चेन्ज भएर चाहिँ उहाँहरूलाई लागेको त्यस्तो, अनि त्यही भएर भन्दै हुनुहुन्छ भनेर चाहिँ लाग्छ नि त। सो त्यस्तो लाग्थ्यो। तर त्यो उहाँ सरले मलाई जसरी होच्याएर भन्नुहुन्थ्यो नि सबैको अगाडि, कस्तो मोटाको, कस्तो मोटी देखेको हुन्छ नि, तिमी त लास्ट मोटायो यार, अनि तिमी अलिक कम खाने गर, तिमी चाहिँ लन्च स्किप गर्ने गर, तिमी चाहिँ हुन्छ नि खाजा स्किप गर्ने गर होइन, त्यस्तो काइन्ड अफ थिङ्स होइन। सो मैले के के फेस गरेँ अनि मैले चाहिँ कसरी ओभरकम गरेँ, इट्स हुन्छ नि it's a very hard, त्यो एकदमै धेरै हार्ड फेज थियो मेरो लागि होइन। अनि के भयो भन्दाखेरि चाहिँ उहाँहरूले मलाई यस्तै कमेन्ट पासहरू गरिराख्ने, मसँग एकजना कलिग हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिकति पातलै हुनुहुन्थ्यो कि सरी हुनुहुन्थ्यो, लाइक अब त्यो अफिसबाट निस्किसक्यो कि त्यही भएर हुनुहुन्थ्यो भनेर टर्म युज गरिरहेको छु। सो फिमेल नै हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिकति पातलो हुनुहुन्थ्यो, तर के गर्नुहुन्थ्यो उहाँले चाहिँ फ्रुट्स खानुहुन्थ्यो लन्चमा, म चाहिँ राइस नै खान्थेँ। सो एक दिनको कुरा हो, उहाँले चाहिँ म राइस खाएको देखिरहेको थिएँ अनि उहाँले चाहिँ मेरो कलिगले चाहिँ फ्रुट्स खाएको देखिरहेको थियो मेरो सिनियरले। सो बाइपास हुँदै गइराख्नु भएको थियो अनि he came, अनि मलाई लागिरहेको थियो के न के कमेन्ट पास त स्योर गर्नुहुन्छ। सो उहाँले चाहिँ के भन्न थाल्नुभयो भने मेरो कलिगलाई, त तिमीले किन फ्रुट्स खाइरहेको, तिमी घट्न जरुरी छैन, तिमी त कहीँबाट पनि घट्न जरुरी छैन, लाइक यसरी चेकआउट गरेर कहीँबाट पनि घट्न जरुरी छैन निधि, तिमीले किन भात खाएको, के भन्छ तिमीले त झन् स्किप गर्नुपर्ने ठाउँमा, भात नखानु पर्ने ठाउँमा किन भात खाइरहेको भनेर चाहिँ यसरी भन्नुभयो। अनि मेरो कलिगले चाहिँ जिम पनि जोइन गर्नुभएको थियो, मैले चाहिँ जिम जोइन गरेको थिएँ नि त्यतिखेर। अनि तिम्रो कलिग उहाँले चाहिँ चेकआउट गरेर तिमी त कहीँबाट पनि घट्न जरुरी छैन, बरु निधिलाई चाहिँ जिम जान जरुरी छ, तिमी चाहिँ जिम जाऊ। लाइक यसरी हिँड्दा हिँड्दै कमेन्ट पास गर्न it's not a good thing. अनि अर्को एक दिनको कुरा के भयो भन्दाखेरि हामी सबैजना दाईहरू 12-15 जना दाईहरू एउटा रुममा बसेर काम गरिरहेको थियौँ। अल अफ सडन उहाँ आउनुहुन्छ, एउटा इस्युको बारेमा कुरा गर्नुहुन्छ and all of sudden he start saying कि निधि तिमी त कस्तो मोटाएको, तिमीलाई हुन्छ नि यस्तो। मेरो फ्लोर चाहिँ माथि थियो, उहाँको फ्लोर चाहिँ तल थियो होइन। सो म चाहिँ तिन तला माथि, उहाँ चाहिँ ग्राउन्ड फ्लोरमा हुनुहुन्थ्यो। सो तिमी त झन् तिन तला माथि आउने जाने गर्छौ, त्यही पनि तिम्रो वेट घटेको छैन होइन, तिमी त लास्टै धेरै मोटायो, अलिकति कम गर्नुपर्छ नत्र बिहेमा गाह्रो हुन्छ ज्ञान त्यान। I mean like तपाईँ मेरो सर हो, I agree होइन, बट यो सब कुरा गर्नुपर्ने ठाउँ त होइन, तपाईँले यसरी मलाई ह्युमिलेसन गर्नुपर्ने ठाउँ त होइन, यसरी भन्नुपर्ने ठाउँ त होइन। सो नेक्स्ट डे अर्को दिनको के कुरा भयो भन्दाखेरि खाना हाम्रो चाहिँ अफिसमा आउँछ, खाना लिएर हामी गइरहेको थियौँ होइन, गइरहेको थियौँ। अनि त्यो दिन चाहिँ चिकन खाना थियो। So he was eating अनि म खाना लिएर आएको देखिरहनु भएको थियो। अनि मैले देख्न साथ हुन्छ नि मलाई लागिरहेको थियो केही न केही कमेन्ट पास त स्योर गर्छ भनेर। सो उहाँले चाहिँ एक पिस चिकन उठाउनु भयो अनि एक पिस चिकन उठाएर निधि भएस भएस भनेर भन्नुभयो क्या। अनि मैले सरी भनेर भनेँ। अनि भैँसी हो क्या आज भैँसी हो भनेर भन्नुभयो होइन। अनि मलाई नराम्रो लाग्यो because I know त्यो चिकन हो, तर भैँसी भनेको अनुसारले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो। सो मैले चाहिँ केही रियाक्ट गरिनँ। अनि अल अफ सडन तिमीलाई चाहिँ त्यहाँ धेरैजना मान्छेहरू अलरेडी हुनुहुन्थ्यो कि खाना खाइरहनु भएको थियो होइन। सो तिमीलाई भनेको जस्तो लागिरह्यो होला भैँसी, तर तिमीलाई भनेको होइन भैँसी, आफूमा नल्याऊ, त्यस्तो भैँसी जस्तो त मोटो छैनौ तर भैँसी नजिकै चाहिँ छौ रे क्या मलाई त। त्यतिखेर त I was like त्यो टोटली नम, टोटली नम। अनि त्यसपछि म त त्यहाँबाट उठेर गएर I was literally crying and all. अनि I call up my दिदी अनि सेड अल this things. अनि यो त बुलसिट हो नि त, यो त सहने कुरै होइन नि त, किनभने सिनियर जस्तो मान्छेले त्यस्तरी भन्न मिल्दैन नि त, त्यस्तो ह्युमिलेट गर्न मिल्दैन। सो मैले सहेँ, त्यतिखेर पनि के पनि भनिनँ, मेरो गल्ती थियो, मैले भन्नुपर्ने थियो, बट त्यही नै हो, मान्छेको जागिर ठुलो हुन्छ, मान्छेलाई हुन्छ नि ल let go let go भनेर अब सिनियर जस्तो मान्छेसँग मुख मुला लागे पनि भएन, लाग्नु पनि भएन।
सो एक दिनको कुरा हो फेरि, उहाँ आउनुभयो अनि जाडोको महिना थियो, ज्याकेट लगाएको थिएँ। अनि तिमीले कतिवटा ज्याकेट लाछौ अरे मलाई। अनि मैले त सर एउटै ज्याकेट देखिरहनु भएको छ त, एउटै ज्याकेट लाएको छु भने। ए कस्तो तिमी त 5वटा ज्याकेट लगाएको जस्तो देखिरहेको छौ, कस्तो ज्यान भएको है तिम्रो, कस्तो मोटो भएको। Then त्यतिखेर पनि अराउन्ड 10जना हुनुहुन्थ्यो, हामी मिटिङमा बसिरहेको थियौँ होइन। त्यतिखेर त मैले ब्रस्ट आउट, त्यतिखेर त म ब्रस्ट आउट भएँ। त्यतिखेर त मैले बोलेँ, भनेँ, चुप लाएर बसिनँ मैले, सर हजुरले मलाई यसरी जसरी ह्युमिलेट गर्नुहुन्छ, बडी सेमिङ गर्नुहुन्छ सबैको अगाडि, I do not like it. तपाईँले मेरो बडीमा कमेन्ट गरेको मलाई अलिकति पनि मन पर्दैन। It's my body type, यसले तपाईँलाई केही पनि हार्म गरेको छैन। So it's none of your business भनेर मैले चाहिँ भनिदिएँ, because मलाई चाहिँ नराम्रो लागेको थियो। मैले सधैँ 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 गइरहेको थिएँ नि त। सो सधैँ सहन पनि हुँदैन, भन्नु पनि पर्ने रहेछ। त्यसपछि त्यो सरले मलाई सबैको अगाडि सरी पनि भन्नुभयो। त्यसपछि त्यस्तो केही बोल्नु पनि भएन एन्ड त्यसपछि बोल्दै बोल्नु भएन। He was in his ego. त्यसपछि मसँग कहिले मुखमा पनि लाग्नु भएन, कसै कहिले मसँग बोल्दा पनि बोल्नु भएन। सो मलाई धेरै यति इन्सेक्युरिटी हुन्थ्यो एभ्री डे अफिस जाँदाखेरि, त्यो सरलाई देख्ने बित्तिकै के न के कमेन्ट पास गर्ने होला अभियसली। अनि दाईहरूको अगाडि नै मलाई इन्सेक्योर हुन्थ्यो मेरो बडी टाइपलाई लिएर, because म आफूमा चाहिँ इन्सेक्योर कहिले हुँदैन थिएँ। मान्छेहरूले मलाई इन्सेक्योर बनाइदिएर म त्यस्तो भएको थिएँ। अनि म सधैँ सधैँ सहँदै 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 धेरै दिन सहँदै गएँ, बडी सेमिङ बुलीहरू सहँदै गएँ। सो एक दिन मैले बोलेँ, त्यसको भोलिपल्टदेखि यति प्राउडली, यति टाउकोमा उचा हुन्छ नि, हेड अप गरेर म अफिस गएँ क्या। एभ्री डे म चाहिँ न्याउरो मुख गरेर जान्थेँ अनि डर लाग्थ्यो त्यो सर देख्ने बित्तिकै के कमेन्ट पास गर्ने होला भनेर। त्यसपछिको दिनहरूमा त्यो सर मेरो अगाडिबाट जानुहुन्थ्यो अनि मलाई केही डर लाग्दैन थियो क्या, केही इन्सेक्युरिटी फिल हुँदैन थियो, किनभने मैले बोलेँ नि त, के भनेँ नि त। अनि त्यो सरले पनि मसँग कहिले आँखा जुधाउन सक्नु भएन क्या। सो मलाई यति रमाइलो, यति राम्रो लागिरहेको थियो कि एटलिस्ट मैले स्पिकअप, एटलिस्ट मैले चाहिँ बोलेँ। I speaked up for the right, I stood up for myself होइन। अनि त्यतिखेर चाहिँ जागिर भाडमा जाओस्, म चाहिँ बोल्छु, म चाहिँ भन्छु भन्छु भनेर मैले भनिदिएको थिएँ। मलाई चाहिँ हुन्छ नि आर कि त पार, अनि निकाल्दै निकालिदियोस्, मलाई मतलब छैन, तर म भन्छु कि यसरी एभ्रिडे म चाहिँ यसरी इन्सेक्योर भएर डराइ डराइ अफिस आएर म चाहिँ बस्न सक्दिनँ। सो मैले चाहिँ त्यसपछि बोलेपछि एटलिस्ट त्यसपछि चाहिँ म फ्री भएँ। त्यसपछि त कसैले पनि कमेन्ट गर्नु भएन, हल्ला फैलियो सबैतिर कि निधिले यसरी जवाब दिए यताउति भनेर। सो धेरै सपोर्टिभ मान्छेहरू पनि हुनुहुन्थ्यो कि अँ ठिक गर्यो, हामीले पनि देख्थ्यौँ, तिमीले चाहिँ सहेर बस्थ्यौ। तर धेरै अनसपोर्टिभ पनि मान्छेहरू हुनुहुन्थ्यो जसले चाहिँ मलाई तिमीले किन यसरी बोलेको, नबोलेको भए हुन्थ्यो, सरी त हो, तिमीले यस्तो भनिदिँदा किन भएर, गार्जियन जस्तो त्यस्तो हुँदैन। गार्जियन जस्तो मान्छेहरूले भन्दाखेरि मैले बुझेको पनि थिएँ, सम्झेको पनि थिएँ। मलाई थाहा थियो त्यहाँ उहाँहरूले कसरी भन्नुहुन्छ कसरी भन्नुहुन्न भनेर। तर उहाँले चाहिँ ह्युमिलेट नै गर्नुहुन्थ्यो, बडी सेम नै गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ मजा आउँथ्यो क्या। सो मैले अरूको लागि पनि बोलेको सुनेको देखेको थिएँ उहाँको। सो मेरो लागि पनि त्यसरी नै बोल्दै हुनुहुन्थ्यो। सो यसरी चाहिँ अफिसको इन्भाइरोमेन्टमा मलाई एकदमै एफेक्ट परेको थियो। मलाई एकदमै कामै गर्न मन लाग्दैन थियो, एकदमै धेरै नै हुन्छ नि एभ्री टाइम बडी सेमिङको कुराहरू हुन्छ नि, त्यो सर देख्ने बित्तिकै त्यस्तो फिल हुन्थ्यो, मन पनि लाग्दैन थियो। सो त्यो बोलेपछि चाहिँ I was very relieved अनि एकदमै आरामले काम गर्न थालेँ, एकदमै रिलिफ्ड भएँ, because this is my body. अनि म जहिले चेन्ज गर्न मलाई चेन्ज गर्न सक्छु, because म स्ट्रगल गरिरहेको छु, स्टिल स्ट्रगल गरिरहेको छु मेरो बडीलाई चाहिँ अनि चाहिँ नि अलिकति फिट गर्नको लागि, because धेरै सर्कमस्टान्सेसले, धेरै बडी हुन्छ नि प्रब्लमहरूले गरेर मलाई दिइराखेको छैन। सो त्यही नै हो मेरो बडी सेमिङको स्टोरी अबाउट my office. त्यसपछि मैले चाहिँ अफिस छोडिदिएँ, because still मलाई त्यहाँ काम गर्न मन लागेन एन्ड अल्सो मैले चाहिँ बेटर अपर्च्युनिटी पाएँ अर्को ठाउँमा। सो मैले चाहिँ त्यहाँबाट छोडेर म अर्को ठाउँमा गएँ काम गर्न। एन्ड त्यही नै हो, तपाईँले पनि लाइफमा कुनै ठाउँमा यस्तो फेस गर्दै हुनुहुन्छ भने एकदेखि दुईचोटि सुन्नुहोस्, त्यसपछि चाहिँ तपाईँ बोल्नै पर्छ। भन्छ नि मान्छेले silence is the best answer, but every time silence doesn't work, you have to speak up, because जब तपाईँ बोल्नुहुन्छ तब मान्छेहरूले बुझ्छ, तब मान्छेहरूलाई थाहा हुन्छ कि यस हुन्छ नि यो मान्छे पनि। किनभने म नबोल्दाखेरि चाहिँ उहाँलाई के लाग्थ्यो, ए के बोल्छ र, के सहन्छ र, के बोल्छ र यसले, के नै भन्न सक्छ र, मलाई हेप्नुहुन्थ्यो, म बोल्न सक्दिनँ भन्ने जस्तो लाग्थ्यो उहाँलाई, म सक्दिनँ होला बोल्न, भन्न सक्दिनँ होला जस्तो लाग्थ्यो उहाँलाई, किनभने म कहिले जवाबै दिँदैन थिएँ। त्यो कारणले पनि उहाँलाई चाहिँ मोटिभेट भइरहेको थियो, यसलाई भनौँ भनौँ मान्छेले जति सहन्छ त्यति अगाडिको मान्छेले बोल्न थाल्छ नि, हो त्यही नै हो क्या। सो तपाईँले बोल्नुभयो भने अगाडिको मान्छे चुप लाएर पनि बस्न सक्छ। सो त्यही नै हो होइन। अनि मैले चाहिँ यसरी फेस गरेँ। एन्ड I hope यसले चाहिँ तपाईँलाई केही न केही, काहीँ न काहीँ अलिकति भए पनि हेल्प गर्छ। एन्ड कुनै पनि लाइफको कुनै पनि फेजमा तपाईँले यदि यस्तो फिल गर्नुभएको छ, फेस गर्नुभएको छ भने प्लिज स्पिक अप। एन्ड कसैको लागि पनि यदि भइरहेछ भने त्यहाँ पनि स्पिकअप गरिदिनु होला, सो that हुन्छ नि, अगाडिको मान्छेलाई अलिकति भए पनि मोटिभेसन आओस्, अलिकति भए पनि सेक्योर फिल होस् लाइफमा। सो त्यही नै हो आजको लागि। I hope you like this video. If you do so, please do like, share, subscribe and comment, and do not forget to press the bell icon so that you get notified every time I post a new video. Bye.